Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। विनाशकारी भूकम्प गएको एक वर्ष पुग्न थालेको छ। वर्षको पहिलो महिनाको 12 गते 7.6 रेक्टर स्केलको भूकम्प आयो। प्राकृतिक विपत्तिले हजारौंको ज्यान लियो, दशौं हजारलाई घाइते बनायो, लाखौंलाई घरबार विहीन बनायो। भूकम्प पीडित खुल्ला आकाश मुनि बस्न बाध्य भए। वर्षाको भेल हिउँदको कठ्याङ्ग्रिने चिसोलाई झेल्दै भूकम्प पीडित अब गर्मी झेल्न तयार बन्दैछन्। मच्छर र सर्पको टोकाइबाट फेरि कति पीडितको मृत्यु हुने हो पत्तो छैन। वर्षको अन्तिम महिनामा आएको हावा हुन्डरीले ओत लाग्ने प्लास्टिकको छानो उडाइदिएको छ। प्रकृतिले निरन्तर पीडामाथि पीडा थप्दै गएको छ। राज्यले पीडितको उद्धार गर्ने पहल एक छेउ पनि गर्न सकेको छैन। आफ्ना लाखौं नागरिकमाथि यति धेरै तिरस्कार गरिरहेको छ राज्यले, न त उसले पीडितलाई ओत लाग्ने बन्दोबस्त गर्न सकेको छ, न त पीडित स्वयंलाई ओत लाग्ने घर बनाउने अनुमति दिँदैछ। आफ्नै नागरिकमाथि यति ठूलो मजाक संसारका सायद देशमा मात्र हुन्छ होला। भूकम्पलाई देश निर्माणको अवसरका रूपमा लिएर सिचुवान र गुजरातको भाषणबाजी गर्दै गर्दा देशलाई हैटी बनाउने दिशामा राज्य र यसका सञ्चालकहरू लागि परेका छन्। दर्शकबिन, आज हामी भूकम्प पीडितमाथि प्रकृतिले निरन्तर दिएको पीडा र राज्यको मजाकका विषयमा उठाउँदैछौँ कार्यक्रम बिग न्युजमा। राजधानी उपत्यका लगायत आसपासका क्षेत्रमा सोमबार अपराह्न आएको भीषण हावाहुरीले जनजीवन अस्तव्यस्त बनायो। हजारौं भूकम्प पीडितहरूको अस्थायी टहराका पाल समेत उडायो। सोमबार मात्र होइन, यो प्री मनसुन सिजनमा अब दिनहुँ आउने हावाहुरीको सामना गर्न भूकम्प पीडितलाई कम सजिलो छैन।
सोमबार साँझ हावाहुरी आएपछि मंगलबार बिहानैदेखि आकाश सफा देखिएको छ। तर जस्ता वा पालले बारेको छाप्रमा बस्नेहरूका लागि सोमबार आएको हावाहुरी अर्को विपत्ति बन्न पुग्यो। कति पालहरू च्यातिए, कति छाप्राका जस्ता हुरीले उडायो। हुरीसँगै कतिपय ठाउँमा पानी पनि पर्दा थप विपत्ति आइलाग्यो। छत ढाक्ने जस्ता वा पाल हुरीले उडाएकै थियो। रातमा सुत्ने ओछ्यान पनि पानीले भिजायो। राजधानीको विभिन्न खुला ठाउँमा पाल मुनि बसेकाहरूको यस्तै बिजोग देखियो। हुरीले पाल उडाएपछि, अस्थायी टहरा उडाएपछि अस्थायी टहरा मर्मतमा व्यस्त छन् भूकम्प पीडितहरू। रातभरि पाललाई समातेर बस्छन् हावाले उडाउँछ के भनेर, र दिउँसोभरि त्यही च्यातिएको पाललाई बाँसले बेरेर उनीहरू मर्मत गरिरहन्छ। टहरो बनाउन लाग्नु भएको?
त्रिपलको टहरा।
के हिजो उडाएको हो कि के हो?
हिजो बेलुका उडाएको, हिजो दिउँसोको हावाले।
अनि कहाँ थियो पहिला?
यहीँ थियो पहिला।
पहिला यहीँ थियो?
यहीँ थियो। यो भत्काएर फेरि अर्को बाँस ल्याएर चाहिँ अलि नयाँ अलि दर्ताले बनाउन लाग्यो। यो बाँस यहाँ गोपीकृष्ण छेउबाट।
बाँस चाहिँ कहाँ ल्याउनु भयो? अब बनाउँदै हुनुहुन्छ। पाल च्यातियो कि उडाउँदाखेरि हिजो?
पाल च्यातिया छ, अर्को टुक्रा थियो, त्यही तिनवटा खप्याएर बनाउनु पऱ्यो।
त्यही टुक्रा टुक्रा जोडेर बनाउनु?
टुक्रा टुक्रा जोडेर बनाउनु पऱ्यो।
कतिजना बस्छौँ यहाँ अब?
यहाँ चारजना।
चारजना। को को हो?
दुई छोरा, हामी श्रीमान श्रीमती।
भनेपछि यो हावाहुरीले अहिले समस्या रहेछ निकै।
ए धेरै धेरै समस्या छ, धेरै समस्या।
भूकम्प गएको एक वर्ष हुँदा पनि उचित व्यवस्थापन हुन नसक्दाखेरि सरकारले जसोतसो दिएको पाल र आफैले जसोतसो लिएको पाल पनि हावाहुरीले उडाएपछि भूकम्प पीडितको बिचल्ली छ।
अम्मा म पालो यसरी समाइरहेको छु बाबा, यस्तो नाति यसरी समाइरहेको छु, मेरो कति बिजोग भयो होला, हरि बिजोग। म रोएर बसेँ बेलुका, हेरेछ न।
हो र? के पाल कहाँबाट समाउनु पाल?
अनि यस्तो भक्क भक्क गर्छ सबै खुस्केर। ऊ बाबु यस्तो अपुङ्ग छ, म त रोएर यहाँ के गरौँ कसो गरौँ जिन्दगी जोगाउन भनेर आएको भरे झन्डै यिनै खतम भएन, म बिहोसै जस्तो भएँ, के गर्नु। सबै हिजो त उडाएर हातले यसरी समातेर बसेको भए भक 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 गर्छ, धङ धङ गर्छ, यो आत्तिन्छ उस्तै। म त डोरी छिनाउँछु, उता हेर्छु डोरी उता हेर्छु, अनि यताउता समातेर अनि कसेर राखेँ। के गर्नु बाबा, यस्तै हो, सुख भए किन पालमा आएर बसिन्थ्यो होला र दुःखले आएर बसेको छ।
भन्ने बाबियोको
हजुर, बाब्लीको
कहाँ ल्याउनुहुन्छ बाबियो?
यो जहाँ जहाँ पाउँछ काटेर ल्याउनु, बारीतिर एक भित्र पनि पाउँछ।
हो? अनि कति पर्छ नि यो टोकरी भनेपछि?
यो सानो ठुलो हेरेर अलिअलि तरकारी खाने बाटो।
हो? अनि हावाहुरी आइरहेछ, पालमुनि बस्नु भएको छ,
ए हिजो त सातै गयो, सबै उडाएर लग्यो, पछि पो बनाएको त नि।
उडाएर लगेको थियो, पछि बनाउनु भयो।
हजुर,
को को बस्नुहुन्छ यहाँ?
यो हामी बुढाबुढी,
ए, कहाँबाट आउनु भएको तपाईँहरू चाहिँ?
म धादिङ।
धादिङबाट।
हजुर,
के छ सरकारलाई उचित व्यवस्थापनको लागि छिट्टै घर बनाउन, अनुदान दिन, सहयोग गर्न के आग्रह गर्नुहुन्छ?
खै त दिन्छु दिन्छु भन्छ भन्छ, अब त्यत्रो एक वर्ष भयो, आजसम्म केही निको भएको छैन, के गर्ने।
आमा सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
सन्चै हुनुहुन्छ। कहाँ तपाईँको यही हो टहर हो?
यही हो।
कतिजना बस्नुहुन्छ
यहाँ पहिला त 4 जना 6 जना थियो, अब यहाँ अब म एकजना बस्छु, बच्चाहरू कोठामा।
अहिले? कतिजना?
अब यहाँ
ए, अनि के छ हुरीले उडा के समस्या?
ए झन्डै उडाएको हिजो यो पालसाल टकटक पारेर ठोकेर राखिदिएको।
अहिले चाहिँ पाल थिच्नु भएको छ ढुङ्गाले।
हजुर, के गर्नु बिचरा।
कहाँबाट आएर बस्नु भएको तपाईँहरू?
हामी यहीँ चोकमा, चाबेल चोकमा
चाबेल चोकमा घर भत्क्यो कि के?
भत्किएर।
घर भत्केर यहाँ आएर बसे।
हजुर,
को को बस्नुहुन्छ यहाँ?
यहाँ अहिले म एक्लै बस्छु नानी।
एक्लै बस्नुहुन्छ।
हजुर,
अब बुढी मान्छे पाल पनि उडाइरहन्छ है।
हो नि, अब के गर्ने, अब यो नबसौँ भने फेरि कहिले उठाउँछ थाहा छैन। अब हामीहरू के गर्ने, फेरि भुइँचालो आउने हो कि
हो, भुइँचालो त आउँदैन, यो हावाहरूले चाहिँ समस्या रहेछ।
खोइ। अब हावाहुरी त यो महिनामा अब आउने नि होला।
दाजु के ढोका बनाउनु लाग्नु भएको?
ढोका बनाउँदा यसो अब आफ्नो काम छ, ढोका बनाइ बस्यो।
ए,
यो बिचरा पार हिजो उडायो नि, उडायो नि, सबै उडाएछ, पाल सब उडाएछ, बाख्रा बाँध्नु सिधेको।
उडायो हिजो? हो र?
हिजो पाल कम उडायो, हुरी समय बस्ने समय नसके 2-3 साथी भला फोन समय बेला नत्र के सक्थ्यो।
समाएर बस्नुभयो? यहाँ सबैजनाको उडायो कि तपाईँहरूको मात्रै उडायो कि हो?
यहाँ उडा सबै उडा।
यहाँ अस्ति उताबाट त्यहाँ बनाएको थियो, यता सारेको, हिजो पाल फेरि भत्काइदियो हावाले।
हावाले पाल भत्काइदियो।
हजुर, पहिला उ त्यता थियो,
कहाँ थियो टहरो चाहिँ पहिला? यहाँ चाहिँ को बस्छ अब?
अब यो फेरि बनाउनु पर्यो अनि फेरि बस्नु पर्यो। हाम्रो पाल चाहिँ उ त्यता हो, उ यहाँ।
हिजोको हुरी बतासले झन्डै मारेन, टालाटोली पारियो है। अब योलाई अलिअलि मर्मत गर्नु पर्यो बाबा।
हिजोको हावाले उडायो, मर्मत गर्न लाग्नुभयो।
हजुर,
अनि समाउनु पनि भयो कि उडाउँछ भनेर समाउँदा समाउँदै
यो सबै दुखिरहेछ, यसरी यो यता समातेर यता झुन्डिँदा झुन्डिँदा यो सबै दुखिरहेछ बाबा।
हाले
एउटा एउटा गेडो चामल छैन राजा, होइन तरकारी छैन, केही छैन, केही पनि छैन ल आज त झन्।
चामल छैन हो।
लु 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 हेर्नुहोस् भित्र, ए त लु कहीँ केही छैन लु।
अब बेलुका के खानुहुन्छ त?
अब कहीँबाट त बुहारी कता गइरहेछ कुनि, कहीँबाट लिएर आउँछ कि खोजेर कतै।
पालसँगै पीडितका लुगाफाटा उडाए, बुढाबुढीका औषधि सहायता र अन्न कतैबाट जोरजाम गरेको सामल सबै हुरीसँगै आएको पानीले भिजायो। विद्यालय पोसाक सँगै कापी कलमहरू उडायो। हामी अहिले चाबेलको चुच्चेपाटी महाङ्कालमा छौँ। यति बेला भूकम्प पीडितका बालबालिकाहरू अहिले अस्थायी टहरामुनि बसिरहेका छन् र अस्थायी टहरामुनि नै सञ्चालित यो विद्यालयमा पढिरहेका छन्।
के के पर्दो रहेछ उकार लागेकोमा हेर है। मुसो, आलु, कुकुर, यो के हो आफै भन।
मुसो, आलु, कुकुर, फुल, वस्तु, फलफुल, पुस्तक, सुन, नुन, गुड।
ल आयो।
लेख्न आयो?
आयो।
को लेख्छ?
म लेख्छु।
तपाईँको शुभ नाम?
शान्ति लामा।
शान्ति लामा। घर कहाँ हो?
सिन्धुपाल।
सिन्धुपाल्चोक। यहाँ कति भयो बसेको? एक वर्ष।
एक वर्ष।
अनि यहाँ आएर पढेर के के पढिरहेको छौ अहिले?
यहाँनिर उकार लागेको शब्द।
उकार लागेको शब्द पढिरहेको। म्यामले कसरी पढाउनुहुन्छ? रमाइलो बुझ्ने गरी पढाउनुहुन्छ कि?
बुझ्ने गरी।
बर्खे झरी र हिउँदको चिसोबाट जसोतसो जोगिएकाहरूलाई प्रकृतिको हुरीले पनि सताउन सक्छ भन्ने सन्देश दिए जस्तो भयो। क्यामेरा पर्सन गगन अर्यालको साथमा एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
भूकम्प पीडितको पुनर्स्थापना र पुनर्निर्माणमा सरकारले देखाएको चरम उदासीनताको अमानवीय अनुहार हुरीपछिको विपत्तिबाट फेरि उदाङ्गो भएको छ। रिपोर्टसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। भूकम्प गएको करिब एक वर्ष हुन लाग्दा पनि अझै पनि पुनर्निर्माण अभियान सुरु हुन सकेको छैन। प्राधिकरण आयोग गठन हुन्छ तर काम हुन सक्दैन। अझै पनि पीडितहरू त्रिपाल र खुल्ला आकाश मुनि बस्न बाध्य छन्। बर्खा र जाडो आशै आशमा बित्यो। फेरि बर्खा सुरु हुन लाग्दा पनि पुनर्निर्माणको काम अगाडि बढ्न सकेको छैन। यता प्री मनसुनको समयमा आउने हावाहुरीले अर्को समस्या थप्ने गरेको छ।
काठमाडौँभित्र र आसपासका जिल्लामा भूकम्पले भत्किएका घर र पूर्वाधारको पुनर्निर्माण हुन नसक्दा हावाहुरीले पीडितलाई समस्या पार्ने गरेको छ। पुनर्निर्माण कार्यमा भएको नीतिगत, प्राविधिक र व्यावहारिक सुस्तताले पीडितको समस्या जिउको त्युँ छ। अबको प्री मनसुनको सिजनमा अपराह्न हावाहुरी चल्ने हुँदा भूकम्प पीडितले अझै हावाहुरीको सामना गर्नुपर्ने बताउँछन् मौसम विज्ञान विभागका उपमहानिर्देशक जगदीश कर्माचार्य।
अहिले हाम्रो प्री मनसुन सिजन सुरु भयो हैन। यो सिजन भनेको यो हावाहुरीको सिजन हो, चैत वैशाखको सिजन। यो बेलाको विशेषता के हुन्छ भन्दाखेरि यो माथिल्लो वायुमण्डलमा चाहिँ चिसो हावा पश्चिमतिरबाट बहिरहेको हुन्छ भने यो तल जमिनको सतह तातेर जुन तातो हावा चाहिँ बिस्तारै माथि जाने र माथिल्लो वायुमण्डलमा गएर चिसो र तातो हावा चाहिँ को मिश्रण भएर यो हाम्रो हावाहुरी बतास चल्ने यो सिजनमा चाहिँ अब हाम्रो विशेषता हो भनौँ न हाम्रो क्षेत्रमा।
अब अहिलेको सावधानी सचेतता के कस्तो अपनाउनु पर्छ यो मौसममा चाहिँ सुरक्षितताको लागि?
हजुर, अब यो विशेष गरेर यो हावाहुरी चल्ने चाहिँ अब अपराह्न पख हुन्छ होइन। दिनभरि घाम लाएर अब अहिले त अलि धुवालो लागिरहेछ होइन, त्यसैले त्यति क्लियर नभए पनि अब दिनभरि घाम लाएर अपराह्न पख चाहिँ यसरी हावाहुरीले चल्ने सम्भावना चाहिँ रहन्छ होइन। त्यसैले अब अपराह्न पख चाहिँ अलिक विशेष सावधानी अपनाउनु पर्ने हुन्छ।
छानो उडाएपछि पीडितहरू खुल्ला आकाशमुनि बस्नुपर्ने बाध्यतासँगै स्वास्थ्यमा समेत गम्भीर समस्या भोग्नु परेको छ। यसले तत्कालीन र दीर्घकालीन दुवै समस्या देखिन्छ पीडितहरूमा। हावाहुरीबाट खुल्ला आकाशमुनि बस्नेहरू बढी पीडित बनेका छन्। यसमा वातावरण मन्त्रालय लगायतका अन्य सरकारवाला निकायको पनि ध्यान जानु आवश्यक छ। यसबाहेक काठमाडौँ उपत्यकाभित्र चक्रपथ लगायतका सडक विस्तार निर्माण कार्य लामो समयदेखि पूरा नगरिएका कारणले धुलो उत्पादनको मुख्य स्रोत बनेका छन्। तसर्थ यसलाई टुङ्ग्याउने काममा अरू ढिला सुस्ती भइरहनु घातक हुनेछ। अघिल्लो साताबाटै काठमाडौँ लगायतका देशका अधिकांश भागहरू तुवालोबाट प्रभावित हुँदै आएको छ। यसो हुनुको मूल कारण प्राकृतिक भए पनि मानवीय कारण सिर्जित समस्याले प्रदूषणले थप जटिल बनाएको छ। काठमाडौँ उपत्यकाका वायुमण्डलमा विभिन्न स्रोतबाट भित्रिएको वायु प्रदूषण एकै ठाउँमा जमेर बसिरहनाले बाक्लो तुवालो लागेको हो। सीमापारी भारतबाट समेत उडेर आएको धुलोमा स्थानीय इटाभट्टा, औद्योगिक कल कारखाना, सवारी साधनबाट उत्पादित कार्बनले प्रदूषण थपिँदै गरेको मौसमविदहरू बताउँछन्।
यसैले अहिलेको मौसममा सचेत बन्नुपर्ने मौसमविदहरूको भनाइ छ।
विशेष गरी हिजोको कुरा गर्नुपर्दाखेरि चाहिँ हिजो पश्चिमी वायुको प्रभाव पनि थियो। पश्चिमी वायुको प्रभावकै कारणले चाहिँ अरब सागरबाट जलवाष्पयुक्त हावाहरू नेपालसम्म आइपुगेको अवस्था पनि थियो र यो सँगसँगै चाहिँ जुम्ला पोखरा आसपासमा चाहिँ स्थानीय वायुको प्रभावको कारणले त्यहाँ पनि क्लाउडहरू डेभलप भएको थियो। यो दुईवटै पश्चिमी वायुको प्रभाव र स्थानीय वायुको प्रभाव यो दुईवटै मर्ज हुँदाखेरि चाहिँ हिजो अलिक ठुलो नै हावाहुरी लाग्यो भन्नुपर्छ हैन। अब अधिकतम चाहिँ काठमाडौँमा 43 नट्ससम्म हावा पुगेको छ। हिजोको हावाहुरी चाहिँ दुईवटा सिस्टम स्थानीय वायु र पश्चिमी वायुको सम्मिश्रणको कारणले यस्तो भएको थियो। तर अब सधैँ नै त्यो हुन्छ भन्ने चाहिँ हुँदैन हैन। अब आज चाहिँ हिजो जस्तो ठुलो हावाहुरी लाग्ने सम्भावना छैन।
पख कि कुन पखमा आउँछ विशेष गरी अपराह्न कहिले?
विशेष गरी चाहिँ यो लेट आफ्टरनुन अथवा इभिनिङ भनेको अपराह्न पछाडि अथवा साँझतिर आउने गर्छ। आजको लागि चाहिँ देशको कुनै पनि ठाउँमा हिजो जस्तो ठुलो हावाहुरी आउने सम्भावना देखिँदैन हैन। यद्यपि अब भोलि चाहिँ लगभग 15 देखि 20 नटसम्म काठमाडौँमा हावा चल्न सक्छ। त्यो भनेको चाहिँ प्री मनसुन सिजनमा लगभग 15 नट्सको हावा चल्नु भनेको चाहिँ सामान्य प्रक्रिया नै हो। तत्कालको लागि चाहिँ त्यस्तो ठुलो हावाहुरी आउने सम्भावना देखिँदैन। तैपनि यो सिजन चाहिँ मार्च, अप्रिल र मे यो प्री मनसुन सिजनमा चाहिँ हावाहुरी र मेघगर्जन सहितको वर्षा यद्यपि त्यो चाहिँ क्षणिक मात्रै हुन्छ हैन, थोरै समयको लागि आए पनि यसले चाहिँ ठुलो असर गर्न सक्छ। त्यो भएर म जनताहरूलाई चाहिँ हैन यसको लागि प्रिकसन अपनाएर बस्नु हुन अहिले नै अनुरोध गर्न चाहन्छु।
मुलुकको राजधानी उपत्यका अहिले प्रदूषणले जुन प्रकोपबाट गुज्रिरहेको छ, यो वास्तवमै चिन्ता गर्नुपर्ने र न्यूनीकरणका उपायहरू अवलम्बन गरिहाल्नुपर्ने अवस्थामा छ। पीडितहरूलाई धुलो, धुवाँ र बढ्दो प्रदूषणबाट मुक्त गर्ने या घटाउँदै लैजाने हो भने भूकम्प पीडितहरूलाई तत्काल सुरक्षित बासको व्यवस्था गर्नु जरुरी छ। क्यामेरा पर्सन गगन अर्यालको साथमा एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
र पीडितहरूलाई धुवाँ, धुलो र बढ्दो प्रदूषणबाट मुक्त गर्ने वा घटाउँदै लैजाने हो भने भूकम्प पीडितलाई तत्काल सुरक्षित बासको व्यवस्था गर्न जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सन्तुष्ट छैनन् प्राधिकरणको कामबाट। हामी रिपोर्टसहित आउनेछौँ, तर ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि पुनर्निर्माण प्राधिकरणको कामबाट सन्तुष्ट छैनन्। प्राधिकरणका अध्यक्ष समेत रहेका ओलीले प्राधिकरणको काम कछुवा गतिमा अगाडि बढेको बताए। पुनर्निर्माण महाअभियान सुस्त बनेपछि के भने ओलीले, यो रिपोर्टमा हेरौँ।
भूकम्प गएको करिब एक वर्ष बितिसक्दा समेत पीडितहरू छाप्रोमै बस्न बाध्य भएकोले सरकारको चौतर्फी आलोचना भइरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले असन्तुष्टि जनाए। सरकारको काम खरायो गतिमा भएको दावी गर्दै उनले भुइँचालो पछिको एक वर्ष बितिसक्दा समेत काम नहुनुलाई कछुवाको गतिको संज्ञा दिएका हुन्।
दशकौंमा पुनर्निर्माण नगरे पनि हुने ठाउँमा पुगिसक्छ, किन मान्छे जहाँ जाने गइसक्छ, मर्ने मरिसक्छ, सिद्धिने सिद्धिसक्छ। अनि दशकौं पछि पुनर्निर्माणको के अर्थ हुन्छ? दशकौं पछि छानामुनि लगेर 10 वर्षपछि मैले तिमीलाई छानामुनि ल्याएँ भनेर भन्न को मान्छे त्यो छानो पर्खेर बसेको हुन्छ? अब एउटा कुरा बुझ्न सकिन्छ, सम्बन्धमा कति अगाडि बढेको छ त्यो जति समय चाहिन्छ त्यो छोटो समयले नै हामीले ग्लोबल टेन्डर गर्नु परेको छैन। अहिले पुनर्निर्माणका काममा आफैले गर्ने हो, त्यसकारण त्यसमा प्रोसिड्योरमा धेरै समय खर्च हुँदैन। हाम्रो फोकस अहिले घर निर्माणमा छ, जनतालाई छाना हुने ल्याउने छ, ठिक छ, तर त्यता पनि त देखिनु पर्यो।
पुनर्निर्माण प्राधिकरणको परामर्श र निर्देशक दुवै समितिको अध्यक्ष समेत रहेका उनले हावाहुरीले त्रिपाल उडाएको प्रसङ्ग निकाल्दै यो साधारण अवस्था नरहेको बताए। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्निर्माण महाअभियान घोषणा गरिएको थियो र काम नभएकोमा प्रधानमन्त्री ओलीको असन्तुष्टि छ।
राष्ट्र नै सङ्कटमा परेको बताउँदै सङ्कटकालकै ढङ्गले काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। कानुनको तयारी, प्राधिकरणको गठन र अरू कार्यविधि तयार गर्न समय लागे पनि अब पुनर्निर्माणको दैनिक काम पत्र पत्रिका तथा रेडियोबाट सार्वजनिक गर्न प्राधिकरणलाई समेत उनले निर्देशन दिए।
महोदयबाट हामीले माघ 2 गते महाअभियान सुरु गर्यौँ। महाअभियानको शङ्खघोष गर्यौँ। शङ्खको ध्वनि मधुरो हुँदै आएको सुनिन्छ, हराउँदै गएको सुनिन्छ, अर्को शङ्ख बजेको छैन।
भुइँचालो गएको वर्षदिन पुग्न लाग्यो। भूकम्प पीडितहरू घर बनाउन सहायता दिने सरकारको घोषणा अहिलेसम्म कागजमै सीमित रह्यो। यसबीच दुईजना प्रधानमन्त्री नै भए। उनीहरूको ध्यान आफ्नो मान्छेलाई पुनर्निर्माण प्राधिकरणमा कार्यकारी प्रमुख अधिकृत बनाउनेमै केन्द्रित सीमित भयो। एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
पुनर्निर्माणका नाममा तामझाम गर्न उच्च पदाधिकारी र प्राधिकरणका कर्मचारी निकै सक्रिय देखिए, तर पीडित जनतालाई सकेसम्म छिटो सहायताका लागि व्यावहारिक उपाय खोज्न ध्यान दिएनन्। यसैले प्रकृतिले हुरी पठाएर सन्देश दिएको ठानी सरकारी निकायहरू विशेष संवेदनशील र सक्रिय हुन आवश्यक छ। त्यसैले प्रकृतिले सोमबारको हुरी जस्तै विपत्तिको अर्को सन्देश पठाउनुभन्दा पहिले सरकार कुम्भकर्ण निद्राबाट जागोस्। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.